स्वागत गर्न चाहन्छु सोताङ अनलाइन टिभीमा। विशेष गरेर तपाईँ हामीले देख्दै गरेको सञ्जालमा अत्यन्तै चर्चित पनि हुनुहुन्छ, अत्यन्तै श्रमदानका इतिहासबाट हामीले हेर्दाखेरि उहाँलाई हामी देख्न पाउँछौँ। वास्तवमा के रहेछ त उहाँलाई आज श्रमदानको बारेमा र यी देखेका कुराहरूमा जस्ता तस्ता यहाँहरूमा आज ल्याउने प्रयत्न गर्नेछु, यहाँहरूले स्वीकार्नुहोला। स्वागत छ हजुरलाई।
नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
तपाईँको नाम पुरा भनिदिनुहोस् न।
मेरो नाम दान बहादुर घिमिरे, धराने नाम।
दान बहादुर घिमिरे। तपाईँले श्रमशक्ति पार्टीको त्यो पनि लगाइराख्नु भएको रहेछ है।
हजुर,
खास के हो श्रमशक्ति पार्टीमा कहिलेदेखि लाग्नुभयो, किन लाग्नुभयो, यो बताइदिनुहोस् न।
अघि मैले त यसलाई त मैले ठुलो यसमा किनभने ठुलो चेतनशील छ, ठुलो चाहिँ एउटा विकास प्रवधानलाई अब किनभने एउटा यसलाई बाटो देखाउने, यसलाई बाटो दिएर यसले चाहिँ अलिकति भन्दा चाहिँ हामी त पहिले त श्रम संस्कृति पार्टी त अस्ति आज 3-4 महिना मात्रै भयो बनाएको, तर हामी स्वतन्त्र नागरिक समाज थियौँ पहिले त। म स्वतन्त्र नागरिक समाज पनि नबनाइकन हर्क साम्पाङसँग अब म जोडिँदै आएको भन्ने खालको कुरा मैले भनिराख्नु पर्दैन। अब भर्सक नेपाललाई मात्रै नभएर अरू अन्य देशहरूलाई, ठुला ठुला देशलाई, अब विद्वान विद्वानलाई देशलाई पनि जानकारी छ। यो कुरा मैले भनिराख्नु पर्ने त होइन। भएको कारणले आज एउटा थोरै मेरो उमेरको हैसियतले होला, मलाई त म त्यत्रो पद
तपाईँको नाम पुरा भनिदिनुहोस् न। तपाईँको नाम पुरा भनिदिनुहोस् न।
पुरा मेरो नाम दान बहादुर घिमिरे।
तपाईँ श्रमशक्ति पार्टीमा कहिलेदेखि, कति वर्ष भयो?
कहिले भन्दाखेरि मेरो त भने अहिले 5 वर्ष 2 महिना भयो अहिले उहाँको हर्क साम्पाङसँग हातमालो गरेर म लागेको।
आहा, अहिलेसम्म हुनुहुन्छ?
अहिलेसम्म म कतै कसैले नढलपडाइकन, अस्ति त एकजना मान्छेले मलाई यहीँ वीरेन्द्र भन्यो, तपाईँलाई कसैले मलाई चोरे होलान्, कसैले किने होलान् भने जस्तो लागेको थियो, तपाईँ त धेरै अगाडिदेखिको हर्क साम्पाङसँग अब जोडिएर अब जे होस् यो परिवर्तन गर्नुपर्छ, अब यो देशलाई कोल्टे फर्काउनुपर्छ भनेर लाग्नु भएको हामीलाई प्रष्ट जानकारी छ। अहिलेसम्म तपाईँलाई किन्न कसैले सकेका रहन्छन्, अब तपाईँलाई खुसी पारेर कसैले सकेका रहन्छन् र मलाई त साह्रै खुसी पो लाग्यो भन्ने एकजना मेरो दाई पर्नु रहेछ, उहाँले भन्नुभयो, हाम्रो राईले मुनि हो उहाँ।
अनि तपाईँ श्रमशक्ति पार्टीको खासमा कुन पदमा हुनुहुन्छ, के जिम्मेवारी छ, के गर्नु?
म त पद त मेरो पदमुखी होइन, मलाई पद त्यो ठुलो पद चाहिने पनि दिएको पनि होइन, म त सल्लाहकार समिति छु, सदस्य, म समूह र सदस्य।
ए सल्लाहकार। ए तपाईँको उमेर कति पुग्यो?
मेरो उमेर 68 वर्ष लाग्यो।
भने तपाईँले पञ्चायतकाल पनि देख्नुभएको, राणाकाल पनि देख्नुभएको छ, तपाईँले शाहकाल पनि देख्नुभयो, लोकतन्त्र गणतन्त्र देखेर अहिले चाहिँ नि यो हर्क बातमा आउनुभयो।
यो देखेको पञ्चायतकाल भोगेको। हर्कबादमा म आएर चाहिँ यहाँ अडिएको छु। किन अडिएँ होला त भनेपछि यहाँ रहेछ हाम्रो अलिक अधिकार भनेर साँच्चै माओवादीले पनि गर्छ भनेको माओवादी पनि अलिकति गरेर चाहिँ बिकेको हो, यो कुरा थाहा भयो। बिकेको कुरा पनि सबै तपाईँ हामीलाई थाहा छ। अब त्यहाँमाथि भन्नु पहिले त गरेकै पनि हो, पछाडि आएर उनले यतिको चेतनशीलता माओवादीले बनाएकै पनि हो, तर टुङ्ग्याउन उनीहरूको न शक्ति पुगेन, उनीहरूलाई न मन लागेन, शक्ति पुगी पुगी मन लागेन र उनीहरू सहमति गरेर एमालेसँग गएर गठबन्धन गरेर उनीहरू उतातिर मोडिए, एमाले माओवादीतिर आयो, माओवादी एमालेतिर गयो,
सिद्धान्त चाहिँ उनीहरूले बेचिदियो भनौँ न, अब सिद्धान्त छैन नि त अब।
अब बेचिदिए। अब यो त्यत्रो लगानी त्याग तपस्या, अब 17,000 मान्छेको रगत बगाएर ल्याएको कुरालाई बुझिदिएनन्, सुनिदिएनन्, आफ्नो खुसी गरे।
आफ्नो खुसी गरे नेताहरूले।
आफ्नो खुसी गरेकाले गर्दा यो त मलाई त फेरि मन परेन भनेर आज आए। म उहाँबाट खोटाङबाट 75 साल वैशाख 14 गते यहाँ आइपुग्न म सफल भएँ, यहाँ ओर्लिएँ। उहाँबाट मेरो घर परिवार सबै लिएर श्री सम्पत्ति उनी छोडेर उ गरेपछि त्यस्तै गर्दै गर्दै म त अब त्यो पार्टी त भन्ने अब के हेर्नु भन्दै थिएँ, नभन्दै
अनि नि हजुरको कुरा क्लियर आइरहेको छ। हर्क साम्पाङको अभियानमा हिँड्दाखेरि त आफ्नै खानुपर्छ अरे, अनि काम पनि गर्नुपर्छ अरे सुन्न आएको। अनि तपाईँले चाहिँ कसरी चाहिँ यो कुराहरू निभाउनु हुँदैछ? घर पनि त चलाउनु पर्यो होला, फेरि यता देशको लागि कुद्नु पनि पर्यो।
घर पनि चलाउनु पऱ्यो। घर चलाउने मैले घर चलाउने पनि भएर केही पनि होइन। अब किनभने अब यो भन्दाखेरि हर्क साम्पाङकोमा आउँदा काम गरेर आउँदाखेरि ती खाना दिइहाल्छन् हामीलाई। अब घरमा जाँदा घर चलाउने कुरा छ, यसो त्यसो केही कसै अब गरो यो किनभने कस्तो हुँदो रहेछ भने अनिकालको चियान हुँदो रहेछ, धर्म राख्नु पर्दो रहेछ, सत्य राख्नु पर्दो रहेछ र विश्वास राखिदिनु पर्दो रहेछ।
अनि हो त पर्दैन।
विश्वास दिएपछि बाँच्न सकिन्छ। यो चाहिँ मलाई ठुलो कुरा, पृथ्वी आमा बाउ साउ माथि अपराध गर्नु हुँदो रहेछ।
भनेपछि अब तपाईँलाई हर्क साम्पाङ मेयरमा पनि तपाईँहरूले जित्नुभयो,
जित्यौँ।
अब यो जिताउने हाम्रो ठुलो प्रयास थियो।
अनि काम पनि राम्रो काम गरेको देख्नुभयो तपाईँको जीवनमा
मैले यति हर्षित र यति खुसियाली छु भने मलाई साह्रै छैन।
भने तपाईँ एउटा सिपाही हुनुहुँदो रहेछ यो पार्टीको।
पार्टीको।
अब त हर्क साम्पाङ त धरान मात्र नचलाएर अब त देश चलाउने पुऱ्याउनु भयो,
अब देश चलाउने ठाउँमा हामीले पुर्याउनु हाम्रो कर्तव्य थियो।
पुऱ्याउनु भयो।
हामीलाई एकदम खुसियाली थियो, पुर्याइदियौँ।
अहिले चाहिँ कस्तो महसुस भएको छ
के भन्नु, यो भन्नु यति खुसी र यति हर्षित छ भन्ने सीमा छैन।
हर्क साम्पाङ त
अब यहाँ त मलाई त यही नापेर हिजो पनि एउटा मान्छे यति हाम्रै किराँती खोटाङकै किराँतीले र त यही जित्छ थुक्क हर्केलाई भोट दिने मान्छे भनेर भन्दै थियो अरे।
यही जित्छ भन्थे हर्क साम्पाङले, उसको पछाडि त कोही पनि बौद्धिक मान्छे छैन, ज्ञानी मान्छे छैन, पढे लेखेको छैन भन्थे होइन हर्क साम्पाङलाई?
अब पढेले त्यो के त्यो त मूर्ख पो त
त्यो टेम्पोवाला सफारीवाला ए गरिब दुखीहरू मात्र चाहिँ कसरी जित्छ हौ भन्थ्यो होइन।
भनेर यति अपमान गरिएको थियो।
अहिले जित्यो, अहिले त राष्ट्रको नेता भयो उहाँ त,
अहिले जित्यो लु हेर्नु त, अहिले लु हेर्नु त, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जो लागे पनि हर्क साम्पाङलाई पठाइदियो यहाँका धराने जनताले एकदम पुर्याइदियो।
बारीको पाटामा पुऱ्याइदियो। हर्क साम्पाङले 25 दललाई बारीका पाटामा पुऱ्याइदियो। अब भनेपछि
हामी के भन्नु, उहाँ हर्क साम्पाङलाई के हर्षित होला, म खुसी, उहाँलाई हर्क साम्पाङलाई केही खुसी पनि छैन हामीलाई जति।
तपाईँ खुसी हुनुहुन्छ, तर उहाँलाई त के को हार, के को जित, के को खुसी, के को हर्ष उहाँ देशको लागि मात्र हुन्छ।
र लाग्छ। अब
भनेपछि अब हर्क साम्पाङले जितिरहँदा तपाईँहरू खुसीको सीमा छैन।
जे सीमा छैन यसको अति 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 त्यो कति हो यो लेखाजोखा छैन।
अब फेरि उहाँको त चुनावमा पनि आफ्नै चाउचाउ आफ्नै चिउरा बोकेर उहाँलाई पनि खुवाउनु पर्ने, आफूले पनि खानुपर्ने।
खानुपर्ने
अरूको चाहिँ पहिला नै व्यवस्थापन हुन्छ, मासु यति खुवाऊ, भात यति भनेर पहिला नै बजेट छुट्याएको हुन्छ।
म तह तह हुन्छ।
तर यहाँको चाहिँ चिउरा चाउचाउ चाहिँ आफूले बोकेर उसलाई पनि खुवाउँदै हिँड्नुपर्ने
र त चाउचाउ भुजिया भुजिया उसलाई पनि खुवाउँदैन, चिसो यसो चिसो चासो
गरेर जित्यो।
जो गरेर अरू अहिले जे होस् धरानमा हामीले सोचेको कुरा हात लागि भयो
भनेपछि हर्क साम्पाङ त्यहाँसम्म पुर्याउने एउटा योद्धा तपाईँ पनि हो।
हो। लु अब यो
त्यस कारणले अब यो जित हुँदा हुँदै अब कार्यक्रम के के छ त? अब जित्नुभयो, अब के के छ त कार्यक्रम, के सुनिराख्नु भएको छ?
अब मात्रै मेरो मलाई चाहिँ किन मेरो उमेरले पनि डाँडो काटेको, मलाई पद दिनुहोस् यताउता भन्ने। अब के यता अचानक मेरो छोरी व्यवहारका हैसियतले व्यवहारका उसले गर्दाखेरि अलिकति विदेशमा एकपटक पुगेर पनि आई हङकङमा हो। त्यहाँबाट मेरो छोरी अब दानबहादुरको लगनले भन्दाखेरि मेरो छोरी कोपिला भन्ने छोरी ऊ पनि मसँगै लागेर श्रमदान गरेर हिँडेकी।
हिँडेको।
र अहिले बिचमा त्यस्तै ओभर समस्याले गर्दाखेरि को कता को कता त्यस्तै भएको थियो। तर भए पनि उहाँले बोलाएर हामीले खोजेको होइन, उनले रोजेको पनि होइन, उहाँले बोलाएर दानबहादुरकी छोरी कोपिला ल्याउनुपर्छ भनेर उहाँलाई कसरी उहाँका दिमागले सोच्यो त होला नि। र हामीले भनेको पनि होइन, नभए भनेको लिएर यहाँ किनभने अब हाम्रो यो लाई उहाँलाई किनभने यो कस्तो दिनु पऱ्यो भने उहाँलाई यो चाहिँ एउटा हाम्रो समानुपातिकमा मेरो छोरीलाई दिनुपर्छ।
तपाईँको छोरीको नाम पनि छ?
उहाँलाई के सोच आयो मलाई दिँदा अनि छ त नि कोपिला घिमिरे।
तपाईँको नाम छ कि छैन? छोरीको नाम छ कि छैन त्यो समानुपातिकमा? के नाम? ठिक छ, ठिक छ। तपाईँको माग चाहिँ दलित कोटाबाट मलाई दिनु पर्यो।
र किनभने मेरो त्याग तपस्या यति हो र भने दलित कोटाबाट त्यो मलाई नै छोरीलाई दिएको होइन, मलाई दिएको नाम कोपिला घिमिरे।
ए नाम के अरे? नाम के अरे? कोपिला म अहिले हेर्छु ल, त नाम हेर्छु।
ल
तपाईँको माग चाहिँ एउटा पिता भएको नाताले, एउटा पुरानो श्रमदाता भएको नाताले तपाईँ दानबहादुर घिमिरे, दानबहादुर घिमिरेको तपस्या अनुरूप पार्टीले मलाई मेरो छोरी समानुपातिकमा नाम त लेखिदिएको छ, त्यो अधिकार त्यो कोटा चाहिँ मेरो छोरीले पाउनुपर्छ भन्ने तपाईँको माग।
नाताले मैले खोजेको अरू केही होइन, घिमिरे दानबहादुर तपस्या हो मेरो भाषा।
ओके, धन्यवाद समयको लागि है। Thank you so much. हस् हस् हस्, धन्यवाद।
ल हस् धन्यवाद।
हस् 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 हस्।
यो अब त्यो।